तपाईँ गृहमन्त्री हुँदा कतिवटा मूर्ति चोरी भयो, कतिलाई कारवाही गर्नु ल भन्नुहोस्। एउटा देशभक्त जङ्गबहादुर बन्ने खालको मान्छे थिए दुर्गा प्रसाई, तिनलाई पनि प्रपञ्च गरेर फसाइदिए। दुर्गा प्रसाईलाई हेपेपछि तपाईँहरूले माइनस गर्न खोजेपछि जनताले थाहा पाए तपाईँहरूको मास कम भयो। बिचौलियाको योजनामा जग्गा हेर्न पोखरा समेत गएका थिए गुप्ता र रञ्जिता। पैसा यिनीहरूले खाएको त प्रमाणित भइसकेको छ, यिनी सांसद हुन लायक पनि भएनन्। पैसा चाहिँ लिएकै हो, तर त्यो पैसा कसैलाई लगेर बुझाइदिएको, मैले एक पैसा पनि लिएको होइन हजुर। भुटानी शरणार्थी पनि त्यही भएको त हो। जान पाएको भए 50-50 लाख तिरेको थियो मान्छेले, 40 लाख 50 लाख। जान पाएको भए त मुद्दै चल्दैन थियो नि। जान पाएन, पैसा फिर्ता पाएन, मुद्दा हाल्न थाल्यो भटाभट मान्छेले। कुरा त्यस्तो नै भएको हो। भारत बाहेकको सार्क गरौँ भनेर बङ्गलादेश, चीन र पाकिस्तानले नेपाललाई प्रस्ताव राख्यो, नेपालले नो, भारत बाहेक हुँदैन भनिदियो। व्यक्तिगत रूपमा झगडा होला मोदी र केपी ओलीको, तर सैद्धान्तिक रूपमा उनी ठिक छन् के।
केपी ओलीको
केपी ओलीलाई भारत नगएर घाटा छैन के, नाफै छ। त्यसलाई हामीले सलाम गर्नुपर्छ। केपी ओलीको काले काले मिलेर खाउँ भाले भन्दाखेरि त्यो एउटा काले चाहिँ एमाले पनि हुन्छ के। केपी ओलीलाई कारवाही गर्न सक्ने अहिले सत्ताको कुनै संयन्त्र छैन। थापाकै भोलिपल्ट निकाल्नु पर्दैन थियो, खोइ थापाको भोलिपल्ट निकालेको होइन, कति एक हप्तासम्म बार्गेनिङ भयो त्यहाँनिर।
निकाले त
तपाईँले गोकुललाई जसरी तुरुन्तै प्लेनबाट आउने राजनीति लाउनु भयो भने त कति राम्रो गर्नु, त्यसरी राम्रो वाह क्या राम्रो केपी बा भन्थ्यो क्या त्यतिखेर।
हो
यो नेपाल प्रहरीले खोज्नुपर्ने दायित्व हो। त्यो पैसा त्यहाँबाट कसले लियो, कसले लियो, कसले लियो, त्यो कहाँ छिर्यो? बिचराहरूको औकातै त लाखमा रहेछ क्या, नत्र अलि अरब अरबको कारोबार गर्ने लाखमा म खाए गयो, अर्को कुनैमा लिउँला भने चुप्लाएर बस्थ्यो क्या त्यो। नेपाल त अहिले अराजक पथमा छ। जसले ओली बिना एमाले असम्भव छ भन्नुभयो नि, उहाँले के बुझ्नु पर्ने, संसारमा केही पनि असम्भव हुँदैन है। विद्यादेवीलाई केपी ओलीले नै अगाडि बढाएको भन्ने कुरा म तपाईँलाई बताइदिन्छु। प्रचण्डले पनि नेकपा बिउताउनु छ भने विद्यादेवीको नेतृत्वमा बिउन सक्छ, केपी ओलीको हुँदैन भनेर उनले भारत चिनलाई भनिदिएकोले चिनले विद्यादेवीलाई अगाडि बढाएको।
विद्यादेवी
यदि जनताको भोट राम्रोसँग विकल्पमा आयो भने सोभिता गौतम पनि प्रधानमन्त्रीको लायक क्यान्डिडेट। हिमानी शाह उठ्यो भने पनि दरबारले के राजदरबारले तर स्वीकृति दिनु पर्यो। हिमानी शाह उठ्यो भने यी सबैलाई मात गरिदिन्छन्, फेरि ऊ एक नम्बर भएर उनी नै कार्यकारी प्रधानमन्त्री हुन सक्छिन् अथवा कार्यकारी राष्ट्रपति हुन सक्छिन्, त्यो पनि हुनसक्छ। फेरि सुजाता कोइराला पनि प्रधानमन्त्री बनाउन सक्छ नि। फेरि आओ आओ भन्दाखेरि कोही आइदिएन, बिचरा अहिले जेल बसिरहेको छ। राजा चाहियो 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 भन्छन्, चाहियो भन्छन्। राजाले चाहिँ तिम्रो धेरै नभन किचकिच भयो धेरै मेरो कान थुन्छु भन्ने बेला भइसक्यो राजाले। प्रधानमन्त्री जाने बेलामा झ्याप्पै मान्छे टोली नै लगेर झ्याप्पै उता राख्ने भने त यो त खतरा कुरा छ नि त।
टोली नै जाने भयो।
ललाई फकाइ लिएर गयो भने मानव तस्करी हुन्छ। ऊ आफै जान खोजिरहेको छ। भारतसँग आँखा जुधाएर कुरा गर्नु छ नि, त्यसै गरी भिड भिसा प्रकरणमा पनि घुस नखाऊ भनेर आँखा जुधाएर कुरा गर्नु पऱ्यो क्या। पार्टी चलाउनु पनि पैसा माग्नु भएन अथवा अरू कार्यकर्तालाई पाल्न पनि पैसा माग्नु भएन। यो तपाईँले मागिरहनु भएको छ भने यो सन्देश आयो क्या बाहिर। सुन तस्कर गएर यता गयो, 36 किलो 33 किलो सुन गायब भइदियो। अदालतले हेर्नुहोस् त, सुनै ल्याएको प्रमाण गर्न सकेन, सुनै छैन भन्यो, सुन कथा मात्रै भयो, सुन होइन रहेछ भन्ने भयो। सिके राउत गएको राजनीतिक फन्डा, हामीलाई राजनीति गर्नु छैन नि, हामी त एकाडेमिक मान्छे। जसरी हामीले गगन थापाको ठाउँमा उठाएका थिएनौँ, त्यसै गरी यसपालि हामी सिके राउतको ठाउँमा उठाउँदैनौँ भनिदिन्छ नि यसले गर्दाखेरि उम्मेदवार।
हो।
त्यो भन्नको लागि पनि मैले साइन गरिदिएँ। प्रपञ्चको पछाडि हामी लागेर हुँदैन क्या, यो गेम हो, गेम प्लान। भूमि विधेयक पास भइदिन्छ र लुट्नसँग फेरि लुट्न सक्ने कान्छा लुट कान्छा भन्ने गीत फेरि फेमस हुन्छ। काण्ड काण्डको खानी हो, यहाँ सुन खानी छ, पेट्रोल खानी छ भने जस्तो काण्डै काण्डको खानी हो। कडा रूपमा विद्या भण्डारीको विरोध गरिदिनुहोस् अलि दिन अझै।
अझै अझै कडा रूपमा।
किनभनेदेखि अन्य सबै मान्छे उता लाग्छ नि त। उनको बायोडाटा, प्रधानमन्त्री हुन सक्ने बायोडाटा बढाउनलाई केपी ओलीले धेरै गाली गर्नुपर्छ, लास्टमा ल्याएर जिम्मा लाउने हो नि त।
डाक्टर साहब, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
हिजो मन्त्री गुप्ताले राजीनामा दिएपछि एक किसिमको बसमा त अलिकति डाइभर्ट भयो, तर कतिपयले त्यो भूमि समथिङ के मन्त्री भन्नेको खै राजीनामा, अब रञ्जिता श्रेष्ठको पनि कुरा आएको छ, उहाँ तिनजना मिलेर जग्गा हेर्न गएको पोखरा भन्ने कान्तिपुरमै डाक्टर साहब अहिले पनि ती अगाडि नै छ।
छ यसमा त
यसलाई कसरी लिनुहुन्छ डाक्टर साहबले? यो कान्तिपुरको हेडिङमा आज त
अब यो कान्तिपुरले लेखेको जुन छ नि यसमा त मैले सर हेरेँ होइन।
हो
बिचौलियाको योजनामा जग्गा हेर्न पोखरा समेत गएका थिए गुप्ता र रञ्जिता, है दुईवटा मात्रै भनेको तपाईँले भने जस्तो अर्को चाहिँ होइन, तर दुईजना चाहिँ गएका थिए। त्यहाँको बिलको पनि अहिलेसम्म तिरेको छैन, 7 महिनासम्म के के
7 महिनादेखि त्यहाँ होटलको बिलै तिरेको छैन अरे।
तिरेको छैन भनेपछि अब त्यो पैसो आउला त्यसबाट तिरौँला भन्ने भए त त्यो पैसा कसैले घ्यापच्याप पारिदियो होला।
हजुर,
यहाँ के छ भनेदेखि पैसा यिनीहरूले खाएको त प्रमाणित भइसकेको छ होइन, अडियो सडियो गर्दा अब अदालती प्रोसेसमा जाँदाखेरि के हुन्छ त्यो अदालतले गर्ने कुरा हो, हामीले त्यसमा चासो लिने। तर के हुन्छ भने सामाजिक रूपमा, राजनीतिक रूपमा, राजनीति पनि प्रजातन्त्र भनेपछि गणतन्त्र नैतिकता त हुन्छ नि, सबै कुरा नैतिक वाहन हुनु पऱ्यो नि मान्छे।
हो
अब त्यो नैतिक वाहन भन्ने कुरा देखिएन मन्त्रीहरूमा। मन्त्रीहरू नेपालमा हुन त अब के गर्नु, यो त लुकेर बोलेको नि, रेकर्ड त कसैले लुकेर गर्यो, तर यहाँ तपाईँले हेर्नु भने कसैले त हाँका हाँकी मन्त्री छ र हानिदिए भन्ने, हानिदिएकै हो भन्ने पनि छन् मान्छे मिडियामा बोलिदिने होइन।
हो हो।
त्यसो भएपछि यिनको यो काण्ड कान्तिपुरले फलो गर्यो अथवा मिडियाले सत्य कुरा बाहिर ल्याइदिइरहेको छ। यस्तो अवस्थामा यिनी सांसद हुन लायक पनि भएनन्, किनभने सांसदले चाहिँ घुस खान पाउँछ त।
मन्त्री गुप्ताले मन्त्री पदबाट मात्रै सांसद पदबाटै राजीनामा दिनुपर्ने भयो।
म हो राजीनामा दिनुपर्ने होइन, उसले कानुनी प्रक्रिया हटाउनु, राजीनामा दियो भने त दोषी देखिँदैन नि त, कानुनी प्रक्रियाबाट हटाउनु पऱ्यो क्या।
हो।
जस्तै अब मन्त्रीबाट राजीनामा दियो दोषी प्रमाणित हुँदैन,
तर उनले लामो स्ट्याटस लेखेर कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ भनेर जुन किसिमले एक किसिम त्यो स्ट्याटस लेखे नि त्यो
गजब हो त्यो। किन लाग्यो भने पैसा चाहिँ लिएकै हो, तर त्यो पैसा कसैलाई लगेर बुझाइदिएको, मैले एक पैसा पनि लिएको होइन हजुर, मैले मन्त्री पद चाहिँ लिएँ उपहारमा, त त्यस बाबत त्यो पैसा कसैलाई दिएँ भन्ने होला क्या।
हो,
त्यो यिनले लेखेको स्ट्याटसमा उनको भनाइअनुसार ठिक छ, किन उनको मनमा के छ भने त्यो सबै पैसा कसैले ल्याएर अफिसमा छोड्दैछ भने नि त।
कसैको आदेश मैले माने, त्यो आदेश माने अनुसार मैले मन्त्री पद पाएँ र त्यो पैसा जसले मलाई आदेश दियो उसलाई दिएँ भनेर त्यहाँ बा भन्ने एउटा शब्द उच्चारण भएको छ नि।
दियो त्यही त। अब तर बामा हामी अहिले नजाउँ, खोज्लान् उनीहरूले, उसले नभनेसम्म। तर हामी के गर्नु भने त्यो पैसो उनले एक पैसा खाएको छैन होला, उनलाई खाना दिएनन्, त्यसैले नखाएको विष नलागोस् भन्ने तर्क हो।
हो,
हो, तपाईँले एक पैसा पनि नलिएर जुन ठाउँमा यो तपाईँले पैसा पुऱ्याउनु भने इसारा गर्दै हुन्छ, तपाईँले पैसा त्यहीँ पुगेको हो, तपाईँले खाएको छैन भने तपाईँलाई गोकुल बास्कोटा जस्तै हुन्छ। तपाईँ के राजीनामा दिनुभयो तर तपाईँ कारवाही हुँदैन।
कारवाही हुँदैन।
फेरि एकपल्ट चुनाव भयो भने त फेरि तपाईँलाई जनताले अनुमोदन गरेर फेरि भोट नदिएर पठाउनु।
उसले भनेको छ म जनताको घर दैलोमा जान्छु, घर घर पुग्छु, दैलो दैलोमा पुग्छु, म निर्दोष छु।
त्यही त, निर्दोष निर्दोषहरू किन पैसा कसैले खायो भने त्यो पैसा लिएर आउँछ, त्यो पैसा मलाई पुर्याइदिनुहोस् भने भइहाल्यो, त्यसो भएको हो नि त। त्यसैले गर्दा यिनले आफूले एक पैसा खाएन होला, यिनलाई पैसा कमी पनि छैन क्या। फेरि व्यक्ति जस्तो व्यक्ति हुन्, उनले घुस खानुपर्ने आवश्यक छैन।
उनले एक अन्तर्वार्ता मलाई खाना लाउन कुनै समस्या छैन भनेर ऋषि धवलाको अन्तर्वार्तामा त प्रष्ट रूपमा भनेकै छन्।
त्यही त, खाना लाउनु मात्रै होइन, दान दिन पनि पैसा पुग्ने दान पैसा छ क्या उसँग,
मन्त्रीको भनेपछि मन्त्री गुप्ताको सम्पत्ति प्रशस्त छ।
प्रशस्त छ। तर उनलाई त्यही भएर उसले खायो होला होइन, उनी त्यो पार्टीको जसले प्रधानमन्त्री आशीर्वादमा बनाइदियो उसको कुरा के अरे मन्त्री बनाइदियो, उसको कुरा मानिदिने भएर उनी चङ्गुलमा फसे, खाएपछि गयो। भुटानी शरणार्थी पनि त्यही भएको त हो, जान पाएको भए 50-50 लाख तिरेको थियो मान्छेले, 40 लाख 50 लाख जान पाएको भए त मुद्दै चल्दैन थियो नि। जान पाएन पैसा फिर्ता पाएन, मुद्दा हाल्न थाल्यो भटाभट मान्छेले। कुरा त्यस्तो नै भएको हो। अब गिरिबन्धु टेस्ट पनि भटाभट जग्गा पाउनु पाएको भए जग्गा पैसा गइसक्यो जग्गा आएन भनेर उनीहरू फेरि झगडा गर्न थाले।
तर हिजो पार्लियामेन्टमा ज्ञानेन्द्र शाहीले त्यो मन्त्री गुप्ताले राजीनामा दिएर मात्रै पुग्दैन, उनलाई तुरुन्त पक्राउ गरेर छानबिन गर्नुपर्छ भन्ने किसिमको जुन अभिव्यक्ति दियो नि पार्लियामेन्टभित्रै
कुरा अरू त्यही उसले त बोले, तर म उसलाई के भन्छु भने तपाईँलाई नै मरुन्जेल मर्ने गरी कुटेको थियो क्या एउटा माइक्रोमा त्यो चितवनमा।
वा चितवनमा हो,
अनि त्यस्तो तिनीहरूलाई कारवाही भयो ज्ञानेन्द्रजी, कारवाही गराउन सक्नु, आफैलाई कुटेको मान्छेलाई कारवाही गर्न सक्नुहुन्न, अनि घुस खाएकोलाई त जेल हाल यो हाल भन्ने गफ नदिनु न, तपाईँको हैसियत अनुसार गफ दिनु के। तपाईँको त्यो गफ गफाडीको गफ भयो क्या,
अनि विषय उठाउनु त एक किसिमको
गलत हो नि। विषय उठाउने किन, विषय उठाउनु त कानुनअनुसार कारवाही गर भन्नु पऱ्यो। कारवाही गर्ने सांसद उसले होइन नि, कारवाही गर्ने त कुरा के भनेदेखि उसले राजीनामा दिइसकेपछि मुद्दा चलाउँछ, अदालतमा मुद्दा जान्छ, त्यो रिपोर्टहरू गर्छन्, अब त्यो गर्ने भन्ने कुरामा उनीहरू प्रक्रियामा जान्छन्।
हो।
त्यसो पो हो त। जेमा पनि कराएर कारवाही गर कारवाही गर भनेको छ। उनले ज्ञानेन्द्र शाहीले आफ्नै पार्टीभित्रका मान्छेले सहकार्यमा गरेको जुन घोटाला छ त्यसलाई कारवाही गरेर कहिले बोले सुन्नुभएको छ? आफ्नो पार्टीलाई चाहिँ जोगाउने, कुखुरा ओथारा कोखो र
होइन, प्रतिपक्षको काम त जो सरकार पक्षमा छ, जसले सरकार पक्षले कमी कमजोरी गरेकोमा त प्रतिपक्षले सदनमा त अमला उठाउने त एक किसिमको जायज कुरा होला नि त डाक्टर साहब।
त्यही त प्रतिपक्ष काम खालि आफू अर्काको मात्रै विरोध गर्ने होइन कि सडक संसदबाट बाहिर निक्लेपछि आफ्नै पार्टीको कमजोरी पनि भन्नु पऱ्यो। आफ्नो पार्टीको मान्छे पनि भ्रष्टाचारी छ नि त
त्यो त
होइन। तपाईँले हेर्नुहोस्, उसले तपाईँलाई म के भन्छु भने नवराज सुवेदी भन्ने मान्छे जसले 2.5 करोड एउटा इन्डियनसँग पैसा लिएर साँपको छालाको व्यापारी गर्न दिएर पञ्चायत व्यवस्था जिताउनलाई गरेको थियो भनेर उसले भने। त्यसैलाई नेतृत्व मानिराखेर जाने मान्छेहरू राष्ट्रवादी हुन्छन्।
तर त्यही नवराज सुवेदी विरुद्ध त विभिन्न टिका टिप्पणी पनि अहिले हुन थालेको छ नि त।
सबभन्दा पहिले मैले गरेको थिएँ नि त, तपाईँलाई थाहा छ नि, उनी आउने बित्तिकै म तिनीहरू कार्यक्रममा जान छोडेको थिएँ नि, तपाईँलाई भनेको थिएँ।
हो,
यो पञ्चले ल्याएर अब यो 3पल्ट ह्याट्रिक गरेर गृहमन्त्री भएको मान्छेले अब ल्याएर ठुलो काम गर्ने भयो, पञ्चले काहीँ राजा ल्याउँछ भनेर मैले त्यो ल तिमीहरू सक्दैन भनिदिएको मैले। आखिरीमा त्यही भयो। त्यो फेरि नवराज सुवेदी सालले भन्छ फेरि मिडियामा आएर, हो मैले 2.5 करोड लिएकै हो भन्छ, पञ्चायत जिताउन लिएर कति गर्व गर्छन् हेर्नु त, घुस लिएर।
उनले त त्यतिखेरको परिस्थिति अर्कै त अहिलेको अर्कै छ। त्यो मैले जुन परिस्थितिमा जुन काम गर्नुपर्ने त्यो गरेको हो भनेर
त्यस्तो अर्कै हुन्छ। त्यसो भए त्यतिखेरको परिस्थिति मूर्ति चोर्ने थियो। तपाईँ गृहमन्त्री हुँदा कतिवटा मूर्ति चोरी भयो, कतिलाई कारवाही गर्नुभयो ल भन्नुहोस्। नवराज सुवेदीजी त्यतिखेर परिस्थिति के मूर्ति चोर्न फेरि थियो? तपाईँ गृहमन्त्री हुँदा मूर्ति चोरी भएको छैन, कारवाही गर्नुभयो त? अनि परिस्थिति के थियो, चोर्न पाइने, लुट्न पाइने
भनेपछि नवराज सुवेदी अहिले जुन किसिमले मैले फेरि राप्रपामा कमब्याक हुन पाउनुपर्छ अथवा भन्दै जुन निर्वाचन आइपुग्यो त्यो गलत हो।
होइन? ऊ त अब त्यो त अब कहाँ लड्यो त्यो, त्योदेखि मात्र के त्यो एउटा भनौँ न तपाईँले एउटा भँगेरा मात्रै हो क्या, भँगेरा त्यो ठुलो बाज हुनु र एउटा भँगेरा हुनुमा फरक हुन्छ क्या। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नेपालको राजनीति भँगेरा मात्रै हो, त्यो बाज होइन, भँगेरा हो।
भँगेरा हो कि बाजो? भँगेरा हो।
अब त्यो भँगेराभित्र भँगेराको त बगेडी बनाए, बगेडी भँगेरा हो क्या त्यो। त्यस्तोमा जाने वाने कुरा, आउने जाने कुरा, त्यसमा झगडा गर्ने कुरालाई हामीले इस्यु बनाउनु हुँदैन। हुन्छ, गर्दै गर्छन्, तिनीहरूको भ्यालु धार्नु पुग्दैन। त्यसो भएपछि उसलाई त्यहाँ के भन्छ त थाहा छ, तिनलाई त्यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले माइनस गर्न खोजेपछि उसले के सोच्यो भनेदेखि कतिवटा आशीर्वाद आयो होला, तिमी त्यसभित्र पस, अब तिमीलाई नै अगाडि बढाउने त्यहाँभित्र भनेर।
अब उनले राजा फर्काउने भन्दा पनि अब राप्रपाको नेतृत्व लिने हिसाबमा अघि बढेका हुन् त अहिले उनको पोलिसी त्यो हो।
होइन, राप्रपाको जुन छ पोलिसी, राप्रपाभित्रका राजेन्द्र लिङ्गदेनले राजा ल्याइदिने भएनन्। हेर्नुहोस् है, एमाले जे भन्यो त्यही गरे, किन तपाईँले उसले आन्दोलन गरे, उनले त कार्यक्रम गरे हो नि त। त्यतिखेर त यति बजेदेखि यति बजे हाम्रो ग्रुपमा हुन्छ यो काठमाडौँ भ्याली, त्यसपछि तिमीहरूले गर भन्दा त्यही अनुसार मानेको होइन राप्रपाले। अनि राप्रपाले आन्दोलन गरेकै छैन, राप्रपाले त अहिलेसम्म कार्यक्रम मात्रै गरेछ। अब कार्यक्रम गरेकोमा राष्ट्र संस्था आउँछ भन्नु न एउटा कुरो।
हजुर
त्यसो भइसकेपछि त्यो यसबाट भएन भनेर त्यसलाई फेर्न राजाले खोजिरहेको होला, राजाको मान्छेहरू अनेक किसिमका छन्। त्यो कारणले गर्दा राप्रपाभित्रको गुटबन्दी भएको, राजा असफल हुनुमा राप्रपाभित्रको राजाका कमजोरीहरूमध्ये एउटा कमजोरी के भने राप्रपाभित्र गुटबन्दी गर्नलाई चलखेल गर्नु पनि राजाको कमजोरी हो। र राजाले एउटा कुरा के भने राजा सबैको साझा हुने गरी गतिविधि गऱ्यो भने राज संस्था आउला, तर राप्रपाले अथवा पञ्चले राजा ल्याइदिन्छ भनेर सोच्नुहुन्छ नि, त्यो दिवा स्वप्न मात्रै हुन्छ है।
हो।
र पञ्चले राजा कुनै दुर्घटना गरेर ल्याइदियो भने पनि 24 घन्टाभित्रमा अथवा एक हप्ताभित्रमा पञ्चले ल्याइदिएको राजा चाहिँ भाग्नुपर्ने स्थिति हुन्छ यहाँबाट।
भनेपछि अहिले
पञ्चलाई साइडमा राख्नुहोस्, राष्ट्रभक्त देशभक्त नेपालका मान्छेहरूलाई लिएर अगाडि बढ्नुहोस् क्या। राजालाई त्यो सुझाव होइन, राजा एकादेशको कथा मात्रै हुन्छ।
राजाले राजेन्द्र लिङ्गदेनलाई विश्वास गर्नुहुन्छ कि हुँदैन त जुन किसिमले अहिले यो नेतृत्व
गरे माओवादीलाई विश्वास गरेर वार्ता गरेको होइन राजाले। महेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट, वीरेन्द्र कम्युनिस्ट भनेर मैले किताबै लेखेको छैन नेपाली समाजमा।
हजुर हजुर
राजाले सबैलाई विश्वास गरेर सबैसँग राजाले माओवादीलाई पनि जनता हुन्, मार्न हुँदैन भनेकै हुन्।
हो,
तर राजा कुनै एउटा पार्टीको पेवा हुनु भएन क्या। पार्टीभित्र पनि एउटा सर्कल के भने उसले राजनीति लिँदैनहरूले राजालाई अर्का राष्ट्रभक्तहरूले आफ्नो ग्र्यापमा लान्छन् कि भन्ने डरले राजालाई दुहुनो गाई बनाउनको लागि राप्रपाले अथवा राजनीतिज्ञहरूले आफ्नो रिङभित्र मात्रै राखे। लन्च पार्टी पनि आफै जाने, डिनरमा पनि आफै जाने, दसैँमा पनि आफै जाने, देशभक्तहरूलाई चाहिँ बोलाउनु नदिने।
आफै जाने
बाहिर एउटा देशभक्त जङ्गबहादुर बन्ने खालको मान्छे थिए दुर्गा प्रसाई, तिनलाई पनि प्रपञ्च गरेर फसाइदिए।
दुर्गा प्रसादलाई फसाएकै हो
फसाएकै हो नि त राजनीति त हो नि। तपाईँले हेर्नु यस्तो गऱ्यो भने अब के चाहिँ अब त्यो त हामी बुझिरहेछ नि त। तपाईँ हेर्नुहोस्, कमल थापा र राजेन्द्र लिङ्गदेन उठ्दाखेरि मैले कमल थापाको विरोध गरेर राजेन्द्र लिङ्गदेनको सपोर्ट गरेको होइन, जिते पनि मैले गएर बधाई पनि दिएँ,
त्यो पार्टी अध्यक्ष हुने बेला धेरैले त्यतिखेर राजेन्द्र लिङ्गदेन राईलाई एउटा जनजातिको चुरो उसलाई दिनुपर्छ भन्ने किसिमले डाक्टर साहबले पटक पटक इन्टरभ्यूमा त भनेकै हो।
भनिदिनुपर्छ। मैले कति तपाईँकै मिडिया कतिपल्ट भने नि त। अब त्यति गर्दा पनि तर के देख्यो भनेदेखि राजा ल्याउने कुरामा चाहिँ कार्यक्रम मात्रै गर्ने भए आन्दोलन गरेनन्। अब आन्दोलन स्थगित भनिदिए, जब जब त्यसो कहीँ हुन्छ।
बर्खाको बेला छ, अहिले बाढी पहिरो आउन सक्छ, त्यसैले अहिले आन्दोलन केही समयको लागि स्थगित गरेर फेरि हामी पुनः सुचारू गर्नेछौँ भन्ने त राजेन्द्र लिङ्गदेनले नै भने।
त्यही त, त्यो भनिसकेपछि आन्दोलन त किन त्यो वर्षाको सिजन हुने गरी किन आन्दोलन सुरु गरेको त? किन तपाईँले आन्दोलन गर्नुभएको, तपाईँले कार्यक्रम गर्नु,
अब बर्खापछि फेरि जाडो आउला, जाडोपछि गर्मी आउला।
त्यही त कार्यक्रम गर्नुभयो। तपाईँको मान्छे तपाईँसँग राप्रपालाई राय के अरे के थियो भने दुर्गा प्रसाईलाई हेपेपछि तपाईँहरूले माइनस गर्न खोजेपछि जनताले थाहा पाए, तपाईँहरूको मास कम भयो। मास कम भएपछि लाज लाग्यो, कुरी कुरी लाग्यो, अनि त्यस पछाडि त तपाईँले कार्यक्रम फिर्ता लिनुभयो। अब यो गरिसकेपछि तपाईँ हारिसक्नुभयो, तपाईँ मार्फत अब राजा आउँदैनन्। मैले त महेन्द्र जङ शाह भन्ने एकजना हुनुहुन्छ, उहाँले नेतृत्व गरेको आन्दोलन भयो भने राज संस्था फर्कियोस्, फर्किएला।
हो, महेन्द्र जङसा भनेको त आर्मीको पृष्ठभूमिको व्यक्ति।
हो, आर्मीको कर्नेलबाट उहाँ त्यहाँ के गडबड भएर त्यहाँ छोडेर अहिले पार्टी खोल्नु भएको छ। जब उहाँ प्रधानमन्त्रीलाई कुनै डिल, प्रधान सेनापतिले आर्मीको तर्फबाट कुनै कुरा डिल गर्नु पर्यो भने प्रधानमन्त्रीलाई अथवा विश्वको कूटनीतिकहरूलाई, संयुक्त राष्ट्रसङ्घको महासचिवलाई उनी सेनापतिसँगै जान्थे, प्रधान सेनापतिसँग, र उनले बोल्थे क्या त्यहाँ, उनले प्रस्तुत गर्थे, त्यति नलेज भएको मान्छे हो है। अनि त्यो फेरि सल्लाहकार जस्तो क्या, हतियार बोकेर हिँड्ने कर्नेल होइन उहाँ, उहाँ सल्लाह दिने भने विश्वको नलेज उहाँलाई छ क्या,
सल्लाह दिने, कुटनीतिक क्षेत्रमा अलि गहन रूपमा अध्ययन भएको व्यक्ति।
गहन अध्ययन छ। उहाँसँग त 2 घन्टा बस्यो भने धेरै कुरा सिकिन्छ, हामी पनि उहाँसँग सिक्छौँ। त्यस्तो व्यक्तिलाई ल्याउनु छैन।
जस्तो डाक्टर साहब अहिले यो राप्रपाभित्र नि यो जुन धवल शमशेर र राजेन्द्र लिङ्गदेनको जुन किसिमको एउटा द्वन्द्व भइरहेको छ नि, यसलाई चाहिँ डाक्टर साहबले कसरी लिनुहुन्छ? अब यो पार्टीको यो अध्यक्ष अथवा को हुनेमा पनि अलिकति एक किसिमको दुई धारतिर छ।
त्यो त यस्तो हो, अहिले कहिलेकाहीँ तपाईँको यहीँ घरको छेउमा छ नि यहाँनिर त्यो उसको फुटबल ग्राउन्ड, त्यहाँनिर छ नि गेमहरू खेल्ने ठाउँहरू, हो फुटसल होइन त्यो सरकारकै छ नि यहाँनिर सातो बाटोमा हो, त्यो त्यहाँनिर यसो गेम खेलेको जस्तो मात्रै हो क्या।
हो, फुटसल ए ऊ त्यहाँ त्यो साधो बाटोमा
त्यो सिजनमा कहिलेकाहीँ गेम हुन्छ पोस्टर टाँसेर, कहिले मात्रै हो त्यो गेमको हामी चाहिँ हेरेर रमाइलो मात्रै हो।
कसले जित्छ भन्ने मात्रै हो।
जसले जित्यो भने कुनै काम छैन, यति बुझ्नुहोस्। जसले जित्यो भने लछरपाटो केही लाग्ने वाला होइन। उनीहरूको व्यक्तिगत रिसिपीलाई उनीहरूले झगडामा आफूलाई इगो बनाइरहेछन् दुइटा गए, तर भाइ फुटे गवार लुटे होला,
दुईजना झगडा गर्ने रेफ्री राजा जस्तो।
दुईजना लड्का छन् त्यहाँ, केही स्वार्थ होला, कसैले पैसा बढी लिएर दिएन होला, खर्च गरिदियो होला, कसैले भाषण गर्ने कुनै स्टेजमा बोलाइदिएन होला।
डाक्टर साहब, अब यो सँगसँगै अब यो सरकारको एक वर्ष पुरा भएर आज 2 दिन भयो भनौँ न, एक वर्ष पुरा भइसक्यो। यो ओली सरकारको जुन यो एक वर्ष कार्यकाल कसरी समीक्षा गर्नुहुन्छ डाक्टर साहबले? ठ्याक्कै भन्दाखेरि पक्ष र विपक्ष दुइटै केलाइदिने डाक्टर साहबले।
सुन्नुहोस्, ओली सरकारको एक वर्षको पहिले हामी के समीक्षा गर्नु भने समीक्षा पहिले पोजिटिभ भन्नु, त्यसपछि नेगेटिभ भन्नुला। सबभन्दा पहिले के गर्नु भनेदेखि उहाँको मन्त्रीमण्डलबाट दुईजनाले त राजीनामा दिएर गयो नि त होइन, केही न केही त कमजोर भएर राजीनामा दियो नि त,
हो हो, बर्खास्त नगरिकन सिधै राजीनामा दिए, प्रधानमन्त्रीको आदेश माने मन्त्रीहरूले।
राजीनामा दिनु हो आदेशमा। भनेपछि यसरी हटाउन पनि सक्ने हैसियत भनेको त्यो त एउटा ग्र्यापमा राखेको व्यवस्थापन पक्ष राम्रो हो भन्ने देखियो। केपी ओलीको मन्त्री त हटायो नि त, अर्को ल्याएर हाले पनि गरे
मन्त्रीहरूको अभिभावक केपी ओलीमा देखियो।
हो। त्यति भएपछि यति यी पनि धेरै राखेनन् क्या। तपाईँले हेर्नुभयो भने राष्ट्रिय सभामा कमजोर भएपछि भूमि विधेयक पारित नहुने भयो। त्यसमा उसले के टेक्निक लगाइदियो भनेदेखि हेर्नुहोस्, अब त्यो राष्ट्रिय सभामा बरु यो जाला के अरे जनमत पार्टी छोडेर गए पनि जाओस्, अर्को नागरिक उन्मुक्ति पार्टीले छोडेर गए पनि जाओस्, तर उपेन्द्र यादव पार्टी चाहिन्छ भन्ने यो टेक्निक लगाएर उपेन्द्र यादवसँग पानी बराबर जस्तै थियो नि त
पानी बराबरै थियो
थियो, तर उपेन्द्र यादवलाई पनि ल्याएर काङ्ग्रेस ल्याएर हिजो अस्ति भर्खर बैठक गरे भने उसलाई
बैठक गरेको, तर त्यहाँ सिकेलाई फेरि बाइपास गरेको देखियो।
त्यही त मैले भने सिकेको राष्ट्रिय सभा अब चाहे काङ्ग्रेस र एमाले प्रतिनिधि सभामा पुगिहाल्छ, चाहियो राष्ट्रिय सभामा त्यो उपेन्द्र यादव नभए नपुग्ने रहेछ भने थाहा पाइसकेपछि कमजोर त्यहाँ छ नि त।
हो हो
अनि उपेन्द्र यादवलाई फकाइ फुला ल्याएर उप प्रधानमन्त्री बनाइदिएपछि राष्ट्रिय सभाबाट पनि भूमि विधेयक पारित गर्न पाइयो। हेर्नुहोस् है, अनि बल्ल गिरिबन्धु टिएसटीलाई झ्याप्प पार्न पाइयो।
हो।
अब गिरिबन्धु टिएसटीलाई झ्याप पार्नको लागि उपेन्द्र यादव अब भविष्यमा नेपालको उप प्रधानमन्त्री भएर यो पार्टीको गरेर राष्ट्रिय सभा पनि बहुमत, यता पनि बहुमत बनाउन खोज्दैछन्। यो त राम्रो पोलिसी हो नि त। त्यसले कुटनीतिक रूपमा उनी सफल छन्। हेर्नुहोस् है, भारतले बोलाएनन् असफल भन्न नभन्नुहोस् फेरि। अब हेर्नुहोस् उहाँलाई भारतले बोलाएको छैन,
तर भारतले पनि त अब बोलाउने भोलि बोलाउने यहाँ एक किसिमको हल्ला हुन्छ, त्यो फेरि त्यो डेट आइपुग्दा नपुग्दै त्यो कुरा फेरि सेलाउँछ।
कति राम्रो भयो नि। तपाईँ सुन्नुहोस् न, एउटा नयाँ घटना भएको छ, सार्क छ नि, सार्क भारत बाहेकको सार्क गरौँ भनेर बङ्गलादेश, चीन र पाकिस्तानले नेपाललाई प्रस्ताव राख्यो, नेपालले नो, भारत बाहेक हुँदैन भनिदियो।
सार्क
भनेपछि भारत कति खुसी भयो।
यो कहिलेको हालचालकै कुरा हो डाक्टर साहब? सार्क बिना भारत
सब सम्भव छ त भनौँ त। त्यसो गर्न खोज्यो चिनले, कता खुरापत गर्न खोज्यो।
हो, चिनको डिजाइनमा सार्कमा भारतलाई बाइपास गरेर छुट्टै सार्क बनाउने
अब त्यसो भइसकेपछि के भन्ने भनेपछि यो सबै हेर्दा के देखिन्छ भने, तर यसमा चाहिँ नेपालले क्विक डिसिजन गर्यो नि। व्यक्तिगत रूपमा झगडा होला मोदी र केपी ओलीको, तर सैद्धान्तिक रूपमा उनी ठिक छन् के।
केपी ओलीको।
त्यसरी राष्ट्रवादी भारतसँग जति झगडा गर्यो त्यति यहाँ राष्ट्रवादी भोट बढ्छ क्या फेरि केपी ओलीको। त्यो त केपी ओलीलाई थाहा छ, विगत देखेको छ।
त्यो विगतमा पनि देखे के हो।
त्यसैले उनलाई केपी ओलीलाई भारत नगएर घाटा छैन क्या, नाफै छ।
तर कतिपयले यो शिव चामलिङ हुन् भन्ने किसिमले बोले, त्यसपछि झन् उता जाने जुन बाटो खुल्ला खुल्ला जस्तो थियो त्यो झ्याप्पै बन्द भयो भन्ने पनि एक किसिमको आवाज उठेको छ नि डाक्टर साहब।
रोकियो होइन, त्यो होइन, यसो हो क्या त्यो। तर एउटा कुरा चाहिँ शिव चामलिङले के हुनेवाला होइन, बहसको कुरा हो।
राम नेपाली नागरिक हुन् पनि भन्थे।
राम चाहिँ नेपाली नागरिक पनि फेरि उहाँले भन्नुभएको छैन, नेपालमै जन्म पहिले त्यो जहाँ त्यो चाहिँ नेपाल भूभागभित्र छ भन्ने कुरो उहाँले भनेको कुरा छ, त्यसको प्रमाणित गर्ने कुरा छ, उहाँले बोल्नुभएको छ। तर्क बहस गर्न पाएन, हजी हजुर गर्नु भएन नि त। त्यसैले वैदेशिक नीतिप्रति जुन स्ट्रङ विचार राख्नुभएको छ नि केपी ओलीले, बोलाओस् नबोलाओस्, चन्दा दियोस् न त्यो मतलब नराखेको, त्यो चाहिँ राम्रो पक्ष पनि, त्यसलाई हामीले सलाम गर्नुपर्छ केपी ओलीको। तर आखिरमा घुस खान त घुस खाए, घुस नखानै नखानेलाई मन्त्री बनायो हुन्थ्यो नि त,
अनि घुस खाएका अथवा घुस खाएकोमा विवादमा परेका मन्त्रीहरूलाई त उनले राजीनामा दिन एक लगाउनु भयो, त्यो पनि त
लगाउनु भयो। तर त्यो त्यसले गर्दा के भने त घुसै नखाने स्वभावको मान्छे पहिले मन्त्री बनाइदिएको हुन्थ्यो भन्ने मेरो तर्क के होइन।
हो।
पहिले नै जो घुस खाने स्वभावको त्यसलाई नबनाएर अर्कै नयाँ मान्छे जसले घुस खाने त्यसलाई बनाइदिएको हुन्थ्यो, त्यसमा उहाँको कमजोरी भयो एउटा।
थाहा भएन होला नि त अगाडि अब कसले घुस खान्छ, अब निधारमा लेखेको हुँदैन डाक्टर साहब।
होइन, थाहा भयो भने जनताले पत्याउँदैन कि, किनभनेदेखि गोकुल बास्कोटालाई संरक्षण गरेपछि है, अब तपाईँले त्यो भुटानी शरणार्थी केसमा बालकोटसम्म गएको कथा त आइसक्यो त्यतिखेर मान्छेहरूले, মানে अनौपचारिक रूपमा मान्छे सोद्धा भनिरहेछ नि त, कानुनी प्रक्रियामा छैन भन्ने कुरा हो, सामाजिक रूपमा त्यो प्रचार भइरहेको कुरा हो।
हो
जसले गर्दाखेरि जतिसुकै ठुल्ठुलो भ्रष्टाचारको घटनाहरू हुन्छ नि, सबैमा काले काले मिलेर खाउँ भाले भन्दाखेरि त्यो एउटा काले चाहिँ एमाले पनि हुन्छ क्या। काले काले मिलेर खाउँ भाले भन्दाखेरि एउटा काले एमाले पनि हुन्छ।
हो, जुनसुकै ठुल्ठुलो भ्रष्टाचारमा
त्यसो भएपछि जुनसुकै ठुलोमा एउटा काले एमाले त्यही त।
एमाले मात्रै हुन्छ कि काङ्ग्रेस माओवादी पनि हुन्छ? त्यो
अनि काले काले मिलेर भनेपछि अरू कालेहरू पनि छन् नि। मैले एउटा तपाईँ अहिले त तपाईँले केपी ओलीको मात्रै कुरा गर्दै हुन्छ नि त।
कमन रूपमै एउटा काले चाहिँ एमाले पनि हुन्छ।
हो, एउटा त्यो खाने त धेरै काले मिलेर खान्छ नि मा होइन। हामी पनि एउटा कुनै कुखुरा लोकल कुखुरा काटेर खान बस्यो भने तिन चारजना हुन्छ नि त।
हो
त्यस्तै उनीहरू पनि त्यो काले काले मिलेर खाउँ भाले भनेर तिन चारजना कालेहरू छन्। यी कालेहरू भनेको त्यो भ्रष्टाचार गर्ने खालको मान्छेहरू ती सबै पार्टीमा छन्। सबै पार्टीमा त राम्रा मान्छे पनि छन् नि त।
छन्।
अब त्यसो भएपछि के देखिन्छ भनेदेखि कारवाही हुने नहुने भन्ने कुरा हो। केपी ओलीलाई कारवाही गर्न सक्ने अहिले सत्ताको कुनै संयन्त्र छैन, तर हो सक्दैन
केपी ओलीलाई नै ऊ आफै प्रधानमन्त्री, उसलाई कसले कारवाही गर्छ र?
होइन। त्यो पनि प्रधानमन्त्री भइसकेको माधव कुमार नेपाललाई त कारवाही भयो त है।
ऊ त भूपू प्रधानमन्त्री
त्यही त, ऊ पनि ऊ भुपु भयो भने त्यस्तै होला कि। तर एउटा कुरा के छ भने तपाईँले बेला बेलामा केपी ओलीलाई हामीले सचेत चाहिँ गराइराख्नुपर्छ, हाम्रो कर्तव्य हो नि त। के गरेको घुसियाएर राखेर थापाकै भोलिपल्ट निकाल्नु पर्दैन थियो।
निकाले त।
खोइ थापाको भोलिपल्ट निकालेको होइन, कति एक हप्तासम्म बार्गेनिङ भयो त्यहाँनिर। तपाईँले गोकुललाई जसरी तुरुन्तै प्लेनबाट आउने राजीनामा लाउनु भयो भने त कति राम्रो गर्नु, त्यसरी राम्रो वाह क्या राम्रो केपी बा भन्थ्यो क्या त्यतिखेर।
हो
त्यतिखेर तपाईँ राम्रो हुनुहुन्थ्यो, गोकुलको कुरा उठ्नु नि राजीनामा दिनु लाउनु भयो, गजब गर्नुभयो। तर यसपालि चाहिँ एक हप्ता कुराउनु भयो, के भयो? किनभनेदेखि त्यो पैसो कहाँ गयो त? त्यो आयो पैसा, पैसा उसले पाएन भित्र मन्त्रीले, त्यो पैसाको बाटो कहाँसम्म, खुट्टा कहाँसम्म लाग्यो? यो नेपाल प्रहरीले खोज्नुपर्ने दायित्व हो। त्यो पैसा त्यहाँबाट कसले लियो, कसले लियो, कसले लियो, त्यो कहाँ छिर्यो पैसो?
त्यो पैसो
त्यसको त्यो नेपाल राष्ट्र ब्याङ्कको एरियातिर गएर छिर्यो कि अगाडि पछाडि त्यहाँ घरहरू छ नि त यताउता, नेपाल राष्ट्र ब्याङ्कतिर छिर्यो कि अथवा भक्तपुरतिर गएर छिर्यो कि?
हो, पैसाको ट्र्याकिङ हुँदैन, अब कहाँ छिरो छिरो, यो त ठुलो प्रश्न चिन्ह खडा हुन्छ डाक्टर।
त्यही त कता होइन, जसले म यहाँ कसले ल्याएर राखिदियो भन्ने त्यसलाई झ्याप्प पक्रेर कलर पक्रेर लिएर गएर हालिदिएर जेलमा हाल्नु भन्। त्यसलाई के छ अहिले त तपाईँले पोलिग्राफ टेस्ट गरिदिने नि त।
तपाईँले यहाँनिर कुन चाहिँ ल्याएर राख्दैछ पैसा त भन्नुभयो, राखेको पैसा कहाँ गयो त्यो भन्नुहोस् भनेर सुरु गर्ने।
हो,
अनि फल्नाले लग्यो भन्ला उसले, त्यसलाई बोलाउने, फेरि तपाईँले चाहिँ कहाँसम्म पुऱ्याउनु भन्ने, त्यसले फेरि फल्ना ठाउँमा भन्ला, त्यसलाई फेरि त्यसलाई ल्याउने, फेरि कहाँसम्म भन्ला, भन्दै गएछ ठ्याक्कै त्यो पैसा कहाँ पुग्यो भने थाहा हुन्छ नि त। नत्र कुकुर ल्याएर लगाउने।
मन्त्रीहरूको करोडमा डिल गरेको सुन्यो, अरबवालामा टेरा बक्स अरबमा आयो, तर गुप्ता नै मन्त्री होला जो लाखमा सुन्यो क्या डाक्टर साहब, त्यो पनि
त्यो त बिचरा जो छ नि त्यो के अरे त्यो बिचौलियाहरूको औकातै त लाखमा रहेछ क्या, नत्र अलि अरब अरबको कारोबार गर्ने लाखमा म खाए गयो अर्को कुनैमा लिउँला भने चुप्लाएर बस्थ्यो क्या त्यो। यो बिचौलिया नै खिच्चा टाइपको हुन्छ नि त, के अरे उहाँको सो थोरैमा आत्तिने हुन्छ नि।
त्यही खिच्चा टाइप भऱ्यो होला, रेकर्डिङ गरेर बाहिर आयो।
त्यही त, नत्र उसले कहाँले त्यत्रो अब
रेकर्डिङ डाटा फोनको होइन रहेछ क्या, ती दुईजना बसेको ती रेकर्डिङ गरेको भनेपछि त गुप्तालाई फसाउने नियतै एक किसिमको त्यो पनि हो कि अथवा
होइन, पछि पैसा नभयो भने त्यसलाई फसाउँछु भने त्यो चाहिँ भन्ने त्यस्तो डिलिङ गर्ने मान्छे के होला के होला उसलाई विश्वास रहन्छ कि दिन्छ कि दिँदैन भनेर पैसा त हाले त नभन्दा ठ्याक्कै उसले विश्वास नगरेको
त्यो बिचौलालाई पनि खोज्नुपर्ने देखियो क्या प्रहरीले चाहिँ।
होइन। मैले भनेको छु, मैले तपाईँलाई हिजो पनि भने, पृथ्वी पथको हामी समर्थक हो भने पृथ्वीनारायण शाहले घुस लिने र दिने दुइटै अपराधी हुन् भनेको छ।
अपराधी
अनि दिनेलाई पनि कारवाही गर्नु पऱ्यो नि त, होइन?
हो।
त्यो के अरे पृथ्वी पथ मान्ने हो भने, अब अहिलेको प्रचण्ड पथ मान्ने हो भने अथवा जनताको बहुदल जनमत, नेपाल त अहिले अराजक पथमा छ,
अहिले नेपाल कुन पथमा छ त? अराजक पथ, जसले जे गर्दा पनि हुन्छ।
त्यो सनक्क भएर हुन्छ। त्यो मधेसी मन्त्री भएकोले त्यसले राजीनामा दिनु पऱ्यो भन्ने तर्क उठिरहेको छ नि त।
हो।
त्यही पहाडे गृहमन्त्री पहाडे छ नि, त्यही भएर तिनको चाहिँ महिना दिनकै 50 लाखको कुरा के उठ पत्रिकामा आएको थियो। जसरी यसले यहाँ लेख्यो त्यसरी 50 लाख भने पत्रिकामा अरूले पनि लेखेको थियो नि, दिनको 50 लाख उठाउँछन् त्यो
उसबाट एयरपोर्टबाट भिजिट भिसा।
भिजिट भिसाबाट भनेको थियो नि त।
जस्तो डाक्टर साहब, अब यो पक्ष विपक्ष जुन राम्रो नराम्रो कुरा गऱ्यौँ, यो गरिरहँदाखेरि जस्तो यो एमाले भित्र अहिले जुन विद्यादेवी भयो, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति कमब्याक भयो नि, एमाले बिना ओली बिना एमाले असम्भव भन्ने जुन एक किसिमको नारा थियो, कहीँ कतै ओली बिना एमाले सम्भव छ है भन्ने विद्यादेवी भण्डारीको इन्ट्रीले त्यो नारा पनि गुन्जिन थालेको छ।
होइन होइन, संसारमा ओलीजीले के बुझ्नु पर्यो भने जसले ओली बिना एमाले असम्भव छ भन्नुभयो नि, उहाँले के बुझ्नु पर्ने, संसारमा केही पनि असम्भव हुँदैन है। है सबभन्दा पहिले त बुझ्नु पऱ्यो उनीहरूले।
मदनको नीति विद्यादेवीको नेतृत्व अरे।
त्यो त त्यो आयो भनेपछि अब विद्यादेवीलाई, तर विद्यादेवीलाई केपी ओलीले नै अगाडि बढाएको भन्ने कुरा म तपाईँलाई बताइदिन्छु। नेपालको पहिलो महिला प्रधानमन्त्रीलाई बनाउनु छ, आफ्नो श्रीमतीलाई बनाएर भएन, बन्यो यीको ओलीको दुईवटा छ क्या चाहना।
विद्यादेवीलाई पहिलो राष्ट्रपति पछि पहिलो प्रधानमन्त्री बनाउने ओलीको डिजाइन हो यो।
अहिले ओलीले अस्ति भन्नुभएको छ नि त, यो 81 सालको भदौमा भन्नुभएको थियो क्या, के भन्नुभएको थियो भने
हो ए हो, पहिलो महिला प्रधानमन्त्री बनाउने,
छिट्टै म पहिलो महिला पनि बनाउँछु भने होइन,
तर छेउमा चाहिँ आज देउवा पनि हुनुहुन्थ्यो, कतिपयले त उहाँलाई नै हो कि भन्ने किसिमको।
त्यही सोचेँ। तर मैले के देखेँ भने उसले के, मैले पहिलो राष्ट्रपति पनि बनाएँ महिला, मैले पहिलो सभामुख पनि महिला बनाएँ, मैले पहिलो मुख्य सचिव पनि महिला बनाएँ, मैले पहिलो प्रधान न्यायाधीश पनि महिला बनाएँ, मैले नै बनाएको।
हो हो।
अब प्रधानमन्त्री पनि मै बनाउँछु भनेका थिए। त्यसैको प्लान अनुसार अब आजको भोलि बनाउने के मन्त्र मन
तर यही यो ओलीले जुन जुन किसिमको कुरा भन्नुभयो र जुन जुन किसिमको डिजाइन गर्दै हुनुहुन्छ, त्यो खुलेर एमालेमा विद्यादेवीलाई ल्याएर फुलमालाले स्वागत गर्नुपर्ने ठाउँमा एक किसिमको त्यहाँ त द्वन्द्व देखियो।
तपाईँले त्यो सबै गलत
कोही कसैले आँखा नझिम्काउँदा हुन्छ, ओलीलाई हटाएर यहाँ कसैले नेतृत्व लिन्छु भन्ने किसिमले उहाँले त यो अभिव्यक्ति दिन थाल्नुभयो नि त।
होइन। हो
यो चाहिँ किन भन्दै हुनुहुन्छ उहाँले?
त्यो किन त्यो त यस्तो, त्यो यस्तो छ नि त, ओलीले जुन टाइमसम्म प्रधानमन्त्री बन्छु भनेका छन् त्यतिखेरसम्म उसले दाबी गरेको छैन नि त, उनलाई त टाइम पुग्यो भने दिन्छन्।
बाहिर एउटा भित्र एउटा भने जस्तो भयो नि त हजुरको कुरा अनुसार। हो।
84मा हो अथवा मध्यावधि उसलाई एउटा अर्को पनि रहर छ मध्यावधि चुनाव गराउने केपी ओलीलाई हो त नि, ह्याट्रिक गर्ने रहर छ नि।
फेरि फेरि अनि त्यहाँ त राष्ट्रपति त फेरि रामचन्द्र पौडेल छन् काङ्ग्रेस, त्यो सम्भव होला र?
रामचन्द्र पौडेललाई भारतले भनेपछि जे पनि साइन गर्छन्, मलाई थाहा छ त्यो चाहिँ। भारतले भनेपछि जे पनि साइन गर्छन्
अनि भारतसँगै फेरि केपी ओलीको त अहिले नङ र मासुको सम्बन्ध त छैन।
छैन। तर के गर्नु छ उसलाई, तर सवालमा हुन्छ क्या सवाल विषय, एउटा सवाल के छ भने मध्यावधि घोषणा गर्न भारतले सहयोग गरिदियो भने कति खुसी हुन्छन् केपी ओली।
सवालमा एउटा सठिक विषय विगतका कुरा भुलेर।
विगत सबै बिर्सिन्छ नि, ओह मेरो ह्याट्रिक हुने हो, मैले जुन कल्पना गरेको थिएँ, एउटा मेरो कल्पना म पछाडि विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउँछु, महिलालाई बनाएको मेरो पुरा हुन्छ एउटा सपना। अर्को सपना मेरै कालकालमा यो 2072 को संविधानभित्रै रहेर मध्यावधि घोषणा गर्न पायो भने केपी ओलीको सपना साकार भयो है, उसले भनेको कुरा पुऱ्याउँदो रहेछ भने त हामी पछि भन्छौँ नि इतिहासमा, होइन?
हो।
त्यसैले त्यो दुईवटा कुरा उहाँलाई गर्ने चाहना छ। तपाईँ डाक्टर सुरेन्द्र केसी सरलाई सोध्नुहोस्, कुन दिन मध्यावधि गरिदिन्छन् भनेर बेर लाउँदैन भनेर उहाँले भन्नुहुन्छ।
भनेपछि कतिपयले देउवालाई जुन ओलीले किस्तीमा राखेर प्रधानमन्त्रीको पद दिन्छु भनेका थिए त्यो सपना चकनाचुर हुनेवाला छ।
हो होइन, त्यो मध्यावधि घोषणा गर्ने कुरामा अमेरिका भारतले सहयोग गरिदियो भने त्यो सपना चकनाचुर हुन्छ। बरु त्यो मध्यावधिको चुनावको गराउने जिम्मा उसलाई देला नि, फेरि त्यो पनि सक्छ नि त, तपाईँ चुनाव गराउनुहोस् भनेर।
ए हो, मैले प्रधानमन्त्री पो दिन्छु भनेको थिएँ, तर कुन अवस्थामा दिन्छु भनेको थियो त भनेको थिइनँ भन्ने, अनि प्रधानमन्त्री दिने मध्यावधि चुनाव घोषणा गराइदिने।
हो त्यही त भनेको छैन, गर्ने हो।
ओहो, यो पनि नयाँ खुलासा हो, नयाँ किसिमको एउटा बहस भयो क्या डाक्टर साहब।
तपाईँको त्यो 15 सालको चुनाव गऱ्यो महेन्द्रले, त्यो चुनावी सरकार त सुवर्ण शमशेरको नेतृत्व बनाएको थियो नि त, तर भोट आएपछि फेरि को भयो त?
हो
बीपी कोइराला भयो नि त प्रधानमन्त्री। त्यस्तै गरेर यो चुनावी सरकार बनाउँदा उसको पनि 6 पल्ट पुगिहाल्छ बिचरा, 7 पल्ट पुऱ्याउनु पर्ने छ शेरबहादुर देउवाको, त्यो पनि पुग्छ।
हो, भन्यो दुवैजनाको मतलब जुन एउटा दुवैको यता छपल्ट यता मध्यावधि विन विन भयो।
विन विन पोजिसन, दुवै विन विन पोजिसनमा हुन्छ। हो, त्यस्तो दुइटैलाई पुग्यो, दुइटैलाई चाहियो। अब तर तपाईँले भने जस्तो मान्छेले सबैले भन्छन् क्या विद्यादेवी भण्डारीले छलाङ मार्ने भइन् यताउता। विद्यादेवी भण्डारीले एउटा महिला हुन्,
हिजो सम्पादकहरूसँग बसेर एउटा घनिष्ठ छलफल मतलब एक किसिमको सवाल जवाब भयो।
त्यही त, त्यो उसको अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो छ, नेपाली सम्बन्ध पनि राम्रो छ, एउटा महिला हुन्, एउटा
अन्तर्राष्ट्रिय सम्बन्ध भन्दा अन्तर्राष्ट्रमा चिनसँग मात्रै हो कि अरू
होइन चिनसँग राम्रै भयो, भारतसँग पनि त्यति चिडिया छैनन् होइन, राम्रै गरिरहेको छन्, राजासँग पनि सम्बन्ध राम्रो छ। मदन भण्डारीको नाउँले सबैले चिनेका छन्, सुश्रीमती भनेपछि लिगेसी हुन्छ नि त।
पूर्व राष्ट्रपति दुई दुईपल्ट पूर्व राष्ट्रपति भएको
जस्तै त्यही त जवाहरलाल नेहरूको छोरी भनेर इन्दिरा गान्धी मान्छेहरूले यिनलाई पनि उसको श्रीमती भनेर चिन्छन्। त्यति भएपछि विद्यादेवी भण्डारीलाई कसै कसैले विरोध गर्लान्, तर केपी ओलीले विरोध गर्दैनन् भन्ने कुराको उदाहरण तपाईँलाई अस्ति त्यही मदन भण्डारीको कार्यक्रम गर्दाखेरि त्यहाँ राष्ट्रिय सभागृहमा केपी ओली आउँदैनन् भनेर त्यो कार्यक्रममा नजानु भनेर एमाले मान्छे नेताले कति पर्चा गाउँ गाउँमा उर्दी जारी गरे, जाँदैनन् भनेर, नजानु भनेर।
हो
तर केपी ओली टुप्लुक्क पुगिदिए, भाषण गरिदिए, अनि सब
पुग्दियो। अनि तर विद्यादेवी भण्डारीको भाषा नसुनिकनै उहाँले राम्रै बोल्नुहुन्छ होला भनेर स्पेनतिर लाग्दिए।
त्यही त हो, त्यो ठिक छ नि। उहाँ बोलिदिनु भयो, अनि उहाँले बोल्ने बेला उहाँ हिँडिदिनु भयो। किन हिँड्यो भनेदेखि त्यहाँ निकालेर गइदिनु भयो नि, त्यो पनि ठुलो कुरा हो नि त। तपाईँ आइदिनुहोस्, दर्शन मात्रै उपस्थित मात्रै भइदिनुहोस् भनेपछि एकता कायमै रहेछ भन्ने सन्देश त गयो नि त।
जस्तो डाक्टर साहब एक थरीले के भन्छन् भनेपछि अहिले केपी ओली पार्टीमा जुन पहिलो वरीयताको एउटा पहिलो वरीयतामा पर्नुहुन्छ, दोस्रो वरीयताका जो छन् नि नेताहरू तिनीहरूलाई स्टेबल गराउन अथवा आफ्नो समर्थनमा जारी राख्नको लागि विद्यादेवीलाई विरोध गरे जस्तो हो, तर बाटो चाहिँ खुल्ला छ, ओलीले नै ढोका खोलिदिएका हुन् भन्ने पनि छ नि।
हो, त्यही त मैले सबभन्दा पहिले भन्ने मान्छे नै मै हो। मैले तपाईँलाई आजभन्दा एक वर्ष अगाडिदेखि नै त्यो माओवादीको उपराष्ट्रपति माओवादी पार्टीमा गएर उपाध्यक्ष हुन्छन्, विद्यादेवी भन्ने काङ्ग्रेस के अरे एमालेमा फर्किन्छन् र भविष्यमा यो पार्टीको अध्यक्ष हुने नै हुन्छन्, त्यो पार्टीतर्फबाट प्रधानमन्त्री हुने क्यान्डिडेटको रूपमा दावेदार हुन्छन् भनेर मैले एक वर्ष अगाडि भनिदिएको।
भनेपछि अब विद्यादेवी भण्डारी एमालेको उपाध्यक्ष हुन्छन्, त्यसपछि अध्यक्षमा भिड्ने
अनि उता गइसक्यो त, उपाध्यक्ष भइसक्यो त, उसलाई ल्याएर हालिसक्यो प्रचण्डले।
होइन, उसलाई त्यो त पुल्न हाले यता विद्यादेवी भण्डारीको कुरा हो।
विद्यादेवी त अहिले जाने एकैचोटि महाधिवेशनमा गएर उठ्ने भइहाल्ने, निर्विरोध हुन्छ उता,
एकैचोटि एक झ्याप्प एकैचोटि अध्यक्षको पदको
निर्विरोध पाउँछ, निर्विरोध उठ्दैन कि बिचरा।
निर्विरोध, महिलासँग किन भिड्ने भनेर ओलीको
यसो गर्छ क्या, दुईवटा ग्रुप देखिन्छ, एउटा विद्यादेवी भण्डारी भन्छन्, एउटाले उता जुलुस लाउँछन्, लास्टमा चाहिँ के हुन्छ भने ल दुईजना बिचमा गएर सर्वसम्मति गरेर आउनु, तपाईँलाई 5 मिनट समय भयो, आधा घन्टा समय भयो, छलफल गरेर आउनुहोस् भनिदिन्छन्। दुईजना छलफल गर्छन्, कफी सफी खान्छन्, ल अब तिमीले मागिहाल्यौ त मलाई त राष्ट्रपति बनाउने हो
भनेपछि त्यहाँ के हुन्छ, पार्टी अध्यक्ष र राष्ट्रपतिको लेनदेन हुन्छ त्यसमा,
होइन, त्यो त उनी पार्टी अध्यक्ष हुने, ओली राष्ट्रपतिमा जाने।
अनि ओली राष्ट्र अनि प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि विद्यादेवी भण्डारी, ओलीलाई राष्ट्रपति बनाउने, यही हो अन्तिम खेल।
त्यही त हो, अरूले बुझे होला नि, त्यो अब त्यो नाटक गर्ने मान्छे।
अरूले बुझेकै छैनन्, तर खुलेर बोल्न पाएका छैनन्।
अब त्यो तपाईँले विरोध गरेर जस्तो गरिरहनु होइन त, फेरि विजय मिश्रले भनिसक्यो, फेरि बुझे जस्तो
जस्तो ईश्वर पोखरेलको अहिलेको जुन त्यो उहाँको त्यो ट्युनिङ सुनिन्छ नि भोइसको, साप पनि मर्ने लोहोरो पनि नभाँचिने किसिमले उहाँले दिइराख्नु भएको छ क्या अभिव्यक्ति। यता विद्यादेवी भण्डारीलाई बोकी जस्तो पनि गर्ने, यता ओलीको विरोध पनि नगरे जस्तो गर्ने, तर लाइन चाहिँ त्यहाँ प्रष्ट बुझ्ने मान्छेले बुझेका हुन्छन्।
हो।
यो चाहिँ के हो डाक्टर साहब?
होइन, त्यो त उसले बुझेको छैन, उसले सल्लाह गरेर गरेका हुन् केपी ओलीसँग। केपी ओलीले जुन स्पिडमा बोल भन्यो भने त्यही अनुसार बोलिरहेछन्, बोल्छन् अनि त्यहाँबाट भेट्न जान्छन्, हजुर मैले बोलेँ ठिक छैन, ब्यालेन्स कस्तो मिलाएको गजब छ पोखरेलजीको भनेर भनिदिन्छन् उसले, केपी ओलीले। यस्तै गरेर जानुहोस् है, यसो मान्छेले पनि थाहा नपाउन्।
हो
अनि हाम्रो पार्टीको मान्छेले जो भड्केर त्यो माधव कुमार नेपालतिर माओतिर नजाउन्, कोही नजोडोस्, यताउता लाखलुङ गऱ्यो भने लास्टमा गर्ने हामीले त्यही विद्या दिदीलाई हो, अनि तपाईँ फेरि उपाध्यक्ष नै हुनुहोस् अथवा के हुनुहोस्।
कोही नचोटियोस् भनौँ न सिधा ओली भाषामा। तर यतापट्टि हाम्रो वामदेव गौतमले विद्यादेवी फर्किँदाखेरि सबै टुक्रिएका मतलब जो एमाले थिए ऊ एक हुन्छन् भने त्यसलाई स्वीकारोक्ति छ विद्यादेवी भण्डारी भन्ने किसिमले उहाँले पनि बोले।
हो, त्यति मात्रै होइन, त्यो त उसले त भन्यो भने त्यसको बोनस प्रचण्डले पनि नेकपा बिउताउनु छ भने विद्यादेवीको नेतृत्वमा बिउन सक्छ, केपी ओलीको हुँदैन भनेर उनले भारत चिनलाई भनिदिएकोले चिनले विद्यादेवीलाई अगाडि बढाएको, यो पनि फेरि तपाईँलाई भनिदिन्छु।
विद्यादेवी भनेपछि यसमा कता कता प्रचण्ड पनि यसमा इन्भल्भ छन्।
84को चुनावमा माओवादी, एकीकृत समाजवादी र एमाले तिनटै मिलेर नेकपा बनाएर विद्यादेवीको नेतृत्वमा चुनाव गराउन जाने र विद्यादेवीलाई प्रधानमन्त्री बनाउने,
महिला पहिलो महिला प्रधानमन्त्री।
मैले बनाउने भन्ने एङ्गलबाट गयो भने तपाईँले आश्चर्य मान्नु पर्दैन।
तर कतिपयले आजु देवा पनि भन्थ्यो, भनेपछि आजु देवालाई धोका हुने हो।
मैले त होइन, सुन्नुहोस्, मैले त हिजो अस्ति भर्खर एउटा तपाईँले हेर्नु होला, एउटा मिडियामा नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन सक्छ भनेर एउटा आर्टिकल लेखेँ, त्यसलाई भिडियो बनाएर हालेको छ होइन। मैले त्यसमा
नेपालको पहिलो प्रधानमन्त्री को, पहिलो महिला प्रधानमन्त्री को हुन सक्छ? यता आजुको फोटो, यता विद्याको फोटो।
हेर्नु भयो नि तपाईँले त्यो, हो त्यो त त्यसमा मैले यसो गरेँ होइन, त्यति मात्रै होइन, दुईवटा त भयो भयो।
मैले हेरेको छु, मैले इमेजिन गरेँ क्या अहिले बिचमा क्वेसन मार्क।
राजनीतिक पार्टीको तर्फबाट आयो भने विदेशी दुइटैको छ नि त, अमेरिकाको आशीर्वाद हुने एउटा, एउटा चाइनाको आशीर्वाद हुने, तर त्यो दुइटा मध्ये भारतको आशीर्वाद कसलाई पर्छ त अब त्यहाँ? अर्को छन् त्यहाँ नागरिक समाजको आन्दोलनले भयो भने महिला आइन भने सुशीला कार्की, त्यो पनि छ।
हो, त्यो त अहिलेको परिस्थिति
जनताको जुन छ अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने जति भोट आयो नि भयो सिग्नेचर गर्नेहरू करोड पुग्यो होला,
हो, करोड होइन, झन्डै झन्डै अब कति यो 20 लाखभन्दा माथि नआयो कि भन्ने आइरहेछ।
भोट पुऱ्याइहाल्छ, त्यसलाई कपी पेस्ट गरेर पुऱ्याइहाल्छ नि
पैसै चन्दै करोड उठेको छैन, अब कसरी हस्ताक्षर करोड हुन्छ?
होइन। त्यो उठाएको सबै कुरा भन्दैन नि, क्यासै देऊ त्यहाँ दियो भने फेरि पनि हिसाब देखाउनुपर्छ भन्लान् के भन्लान्, त्यो अनेक। तर मैले के देखेको छु भने यदि जनताको भोट राम्रोसँग विकल्पमा आयो भने सोभिता गौतम पनि प्रधानमन्त्रीको लायक क्यान्डिडेट हो यदि।
सोभिता गौतम पनि
त त्यसबाहेक हेर्नुहोस् है, त्यसबाहेक नेपालमा संसद व्यवस्था फलप भयो, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ अथवा कार्यकारी राष्ट्रपति हुनुपर्छ, दुईवटा मध्ये कुनै भयो भने हिमानी शाह उठ्यो भने पनि दरबारले के राजदरबारले तर स्वीकृति दिनु पर्यो। हिमानी शाह उठ्यो भने यी सबैलाई मात गरिदिन्छन्, फेरि ऊ एक नम्बर भएर उनी नै कार्यकारी प्रधानमन्त्री हुन सक्छिन् अथवा कार्यकारी राष्ट्रपति हुन सक्छिन्, त्यो पनि हुनसक्छ फेरि।
हिमानी शाहको पनि इन्ट्री हुनसक्छ।
भनेपछि तपाईँले के भने मैले
तर हिमानी शाह त अब राज संस्था फर्काउने भन्ने लाइन
त्यही त राज संस्था फर्काउने कुरामा लागिन्, अनि तर त्यहाँनिर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा भयो भने अनि पारसलाई त राजा नबनाउने कुरा छ नि त।
हो, नबनाउने हो, उसले आफै म बन्दिनँ भनेको छन्।
अनि त्यसो भएपछि प्रत्यक्ष अनि कम्बोडियामा के भएको थियो, प्रत्यक्ष राष्ट्रपतिको चुनाव पनि उठ्थ्यो त्यहाँको राजा, एक दुईपल्ट हुन्थ्यो, फेरि राजा बन्थ्यो, फेरि राजा छोडेर फेरि कार्यकारी प्रधानमन्त्री हुन्थ्यो क्या त्यो, किन जनताले सपोर्ट गरिरहन्थे, त्यो त गरे उसले गरे।
हो हो, जनताले जता जता लग्यो त्यति त्यति भए।
त्यसो भएपछि मैले देखेको हिमानी शाह पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएको अवस्था आयो भने राजनीतिमा आए हुन्छ, उठे हुन्छ,
तर जस्तो यो डाक्टर साहब एउटा मैले नबुझेँ, जस्तो यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री भन्ने एउटा जुन हुन्छ नि, त्यसमा पार्टीबाटै जानुपर्छ भन्ने छैन नि, आम जनता जो पनि उठ्न पायो, ब्याकग्राउन्ड जेसुकै होस्।
जो उठे पनि पाउँछ, जेसुकै होस् मतलब छैन। त्यही भएपछि तपाईँले जसले पनि जित्न सक्छ। अनि त्यसो भए हिमानी शाहले पार्टी नै खोल्नुपर्छ, हिमानी शाह राज संस्थाको पक्षबाट भन्छन्, उनले जितिदिन्छन्
ट्याप्प
ठ्याप्प जित। तर त्यो संविधान संशोधन पनि यी मान्छेहरू अझ पनि तपाईँले हेर्नुभयो भने होइन, नेपाली सेनाले टेकओभर गर्यो भने अथवा विदेशी कुनै शक्तिले यहाँनिर ढाकढुक्क पार्न खोज्यो भने त्यस्तो अवस्थामा कि जसरी युनुस आयो नि वहाँनिर बङ्गलादेशमा, त्यस्तै यहाँनिर सुजाता कोइराला पनि प्रधानमन्त्री बनाउन सक्छ नि फेरि।
हो, सुजाता कोइरालालाई
त्यो पनि छ फेरि, एउटा महिला राखिदिनु गिर्जा कोइराला परिवार भनेर राखिदिएर लिगेसी भनेर राखिदिनु पनि सक्छ, त्यो पनि थियो डेन्जर छ फेरि यहाँ। भनेपछि यी सबै मान्छेहरूसँग कुनै न कुनै एउटा न एउटा लिगेसी छ क्या, काहीँ
भनेपछि यो कार्यकारीको मतलब सेनाले टेक ओभर गर्दा हस्ताक्षर गर्ने उसमा जो पनि पर्न सक्ने देखियो,
जो पनि पर्न सक्छ। भनेपछि महिला प्रधानमन्त्रीको कुरा गरेँ,
जो विदेशीले जसलाई मतलब रुचाएको छ त्यही।
मैले अर्को पनि तर्क दिइरहेको छु, जस्तै कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन थाल्यो भने एकपटक 5 वर्षलाई पुरुषहरू मात्रै उठ्ने गरी अर्को 5 वर्ष महिला मात्रै उठ्ने गरी नियम बनाइदिनुपर्छ, कम्तीमा 50-50 त हुन्छ। त्यसो भए गजब हुन्छ नि फेरि, नेपालको नयाँ रेकर्ड हुन्छ क्या, महिलाहरू मात्रै उठ्ने, महिलाहरू मात्रै प्रधानमन्त्री उठ्न पाउने भनेर बनाए एकपल्ट, अर्को
नयाँ अभ्यास हुन्छ यो। नेतृत्वमा सबै महिला एकपल्ट, अर्कोपल्ट खालि पुरुष।
सबै पुरुष कम्ती एउटा महिला त एकपल्ट आधा त पायो भन्ने कुरा हुन्छ कि, त्यसरी पनि गर्न सकिन्छ। जे तर के भने एउटा बसेर एउटा बनाउनु पर्यो। तर राजावादी यहाँ के गर्छन्, केही गर्दैन कि खालि राजा चाहियो, विकल्प के त? राजा चाहियो, त्यसमा सबै हुन्छ भन्छ।
राजा चाहियो भने त्यही चाहियो चाहियो भन्नेहरू नै अहिले द्वन्द्वमा छन्, एक किसिमले कालबाटको अवस्थामा छ।
अब त्यो चाहियो भन्दाखेरि राजा चाहियो भन्नेहरूको मैले के देखिसकेको छु भने आओ आओ भन्दाखेरि कोही आइदिएन, बिचरा अहिले जेल बसिरहेछन्
अहिले आफै जाओ जाओमा पऱ्यो
होइन भनेको सबैले जा जा भन्न थालेछन्। अब राजा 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 चाहियो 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 भन्छन्, चाहियो भन्छन्। राजाले चाहिँ तिम्रो धेरै नभन किचकिच भयो धेरै मेरो कान थुन्छु भन्ने बेला भइसक्यो राजाले।
राजाले नि,
राजालाई नै भइसक्यो, इलेक्सन भइसक्यो नि कति आयो आयो भन्छन्।
खालि राजा हो राजा हो।
राजा आफै पृथ्वी पथको कुरा गर्छन्, संवैधानिक राज संस्थाको कुरा गर्छन्, ऊ चाहिँ महेन्द्र राजा चाहियो भनेर कराउँछन्।
हो,
अब मिल्छ त त्यो
कोही ज्ञानेन्द्र होइन हिनेन्द्र राजा भन्छन्।
भनिरहेको। मेरो किताबै मैले त्यही लेखेँ हो, राज संस्था फर्काउन सक्ने एक सय कारणमा हृदयेन्द्र राजा हुन सक्ने योग्यता, यो के अरे खुबीहरू
हो, जस्तो डाक्टर साहब अहिले स्पेन प्रधानमन्त्रीको जुन भ्रमण भयो त्यसमा केही मान्छेहरू गए उ गरे भन्ने कुरा त आइरहेको थियो। त्यसमा अब एक किसिमले एउटा एसएसपीको नेतृत्वमा छानबिन गठन हुने अथवा भइसक्यो होला अहिले, त्यो भनेको चाहिँ यसमा निष्पक्ष छानबिन होला अथवा यो खालि देखाउने एउटा गराउने भित्रै
होइन। यसमा राजा के अरे यस पनि सरकारलाई चाहिँ केही दोष हुँदैन यसमा, किनभने सरकारको
हो। सरकारको टोलीमा जति गएका थिए त्यो त फर्केर आयो, त्यो लिस्टै आइसक्यो, तर त्यसको नाममा अरू गएका जुन
आइसके त्यसमा मतलब भएन। अरू जाने जुन प्रणालीको विकास भयो यहाँ भनेपछि यो मात्रै होइन, अरू अरूबाट सवारी हुँदा पनि जाँदो रहेछन् भन्ने कुरा हेर्नु पऱ्यो।
हो
त्यतिखेरको त्यो बेलाको रेकर्ड हेरेर यो भिजिट भिसाको प्रकरणमा अरू प्रक्रिया त छानबिन पहिले भइरहेकै छ, तर अब यो नयाँ प्रक्रिया आयो क्या। यसो कसरी कुनै प्रधानमन्त्री जाने बेलामा झ्याप्पै मान्छे टोली नै लगेर झ्याप्पै उता राख्ने भने त यो त खतरा कुरा छ नि त।
टोली नै जाने भयो,
तर अब यसमा के छ भने जान नपाउने कुरा होइन क्या, खुरापात गरेर गए त्यसले हामीलाई के, हामीलाई घाटा भएको छ त भन्ने कुरा आयो क्या, नेपालीलाई घाटा छ।
पैसा धेरै गयो, तर यत्रो देश हुँदा हुँदै अरूको देशमा,
जस्तै रवि लामिछाने पनि भिजिट भिसामा गए, नेपालीलाई घाटा भएन त, घाटा त भएन नि त।
तर उनको
घाटा नहुने कुरामा किन जस्तै कतिजना दुबई कता कता भिजिट कता कता भिजिट भिसामा जान्छन्,
तर यसमा मानव तस्करी बेचबिखनमा जोडेर हेऱ्यो नि त।
त्यसलाई जोड त मिल्नै मिल्दैन त, मानव तस्करी होइन। ललाई फकाइ लिएर गयो भने मानव तस्करी हुन्छ। ऊ आफै जान खोजिरहेको छ अनि मलाई वर्किङ भिसामा जान पाइनँ, मलाई भिजिट भिसामा गएर त्यहाँ गएर वर्किङ भिसा मिलाइदिन्छु भनेको छ भनिसकेपछि ऊ रिक्स लिएर जान चाहन्छ त उसलाई मिलाइदिने काम हो त्यसखेर। अनि भिजिट भिसा पछि उहाँ वर्किङ भिसामा बस्छ मान्छेहरू। अब त्यसलाई हामीले के गर्नु पर्यो भने हाम्रो देशमा रोजगार नभएकोले केही कमाउनको लागि कुनै रिस्क लिएर कोही जान्छ भनेदेखि म त्यसलाई के देख्छु भनेदेखि हाम्रो गाउँतिर पहिले पहिले
हो, तर अत्याधिक अत्याधिक ठुलो मात्रामा पैसा लिएर यसरी
होइन त्यही त, अब त्यो त माया दया भयो त पैसा लिन्थेन, बरु पैसा हालिदियो सरकारले, त्यो त्यसरी काम गर्दा पैसा सरकारले हालिदिने, उसले आएर तिर्ने किस्ताबन्दी गर्दै हुन्छ नि त। यहाँ त के छ भने घर बेचेर ल्यायो भए पनि हुन्छ, जग्गा बेचेर ल्याएर भए हुन्छ, कर्जा गरेर ल्याए पनि हुन्छ, हामी लुट्न बसेको जस्तो गरेको छ नि त मान्छेले।
हो
त्यो चाहिँ गलत हो नि त फेरि। किन हिजो प्रभु शाहले गजबले भनेको छैन के, हामीलाई थाहा छैन भन्न पाइँदैन। भिजिट भिसा अथवा कुनै पनि मान्छे विदेश जान्छन् त्यो त सरकारी 3-4 ठाउँमा गएर त यस ठाउँमा हाने हुन्छ नि त।
हो।
अनि सरकार भनेको केपी ओली होइन नि त भनेर उसले भन्दै थियो नि त, त्यो तर्क त दम छ नि त। त्यसैले केपी बाले के गर्नु पर्यो, एउटा यस्तो संयन्त्र बनाउनु पर्यो जुन संयन्त्रले इलिगल रूपमा जान नपाउनु मान्छेहरू, त्यस्तो बस्नु भयो भने मान्छेले वाह वाह गरिहाल्छन् नि। जसरी तपाईँले भारतसँग आँखा जुधाएर कुरा गर्नुहुन्छ नि, त्यसै गरी भिजिट भिसा प्रकरणमा पनि घुस नखाऊ भनेर आँखा जुधाएर कुरा गर्नु पऱ्यो क्या। पार्टी चलाउनु पनि पैसा माग्नु भएन अथवा अरू कार्यकर्तालाई पाल्न पनि पैसा माग्नु भएन। यो तपाईँले मागिरहनु भएको छ भने यो सन्देश आयो क्या बाहिर, त्यो गलत हो।
डाक्टर साहब, प्रचण्डले हिजो एउटा अभिव्यक्ति दिए कि सदन अहिले बिचौलियाको एउटा खेल मैदान जस्तो भयो भन्ने किसिमले जुन आरोप लगाए नि ओली सरकारमाथि, यो चाहिँ प्रचण्ड हुँदाखेरि चाहिँ बिचौलियाको खेल मतलब यसरी नेताहरूकोमा पुग्दैन थिए।
त्यसलाई त मैले सर्प खुट्टा सर्पले देख्छ भन्छ नि, हामी देख्छौँ सर्प खुट्टा देख्दैनौँ नि। सर्प खुट्टा सर्प उसले त्यो बिचौलिया लागेको भनेर कसरी थाहा पायो? उसले पनि बिचौलिया लगाउँछ नि त, थाहा पाएँ। त्यही बिचौलिया ओल्ला घरको नरे पल्ला घरमा सरे, पल्ला घरको भर्याङबाट डङडङ्ग लडे भन्ने हुन्छ के।
उनको बिचौलिया उतातिर
जस्तै यो बिचौलिया अहिले जुन चाहिँ 75 लाख कति कुरा आइरहेछ नि, हो त्यो चाहिँ ओल्ला घरको थियो, पहिले पनि उनीहरूलाई पनि दिन्थे, उनीहरूको मन्त्री माओवादीको मन्त्री भयो भने दिन्थे।
हो हो
अब अहिले अर्को मन्त्री भयो त्यसलाई दिए, तर ओल्ला घरको नरे यता यो घरमा सरे, सरेपछि कसलाई रिस उठ्यो? प्रचण्डलाई रिस उठ्यो।
हो
पहिले हाम्रोतिर थियो, हामीले दुहुना गाई थियो, अब यो सरकार भयो, अब त्यता लाग्यो हेर, त्यसले अब त्यहाँ दिइरहेको होला, उता गएको गफ गरिदियो यो हामीलाई पनि दिने नै हो, त्यहाँ पनि गएर दिएकै होला भनेर उनीहरूले त्यो दलालहरूको चङ्गुलमा फस्यो भनेको। तर म के देख्छु भनेदेखि ओल्ला घरको नरे पल्ला घरमा सर्यो, तर 75 लाख दिँदा पनि काम नभएपछि ओल्ला घरको नरे पल्ला घरमा सर्यो, पल्ला घरको भर्याङबाट डङरङ्गै लड्यो, अन्य आउट भयो।
हो।
त्यो ओल्ला घरको नरे पल्ला घरमा सरे, पल्ला घरको भर्याङबाट डङ्गर लग्यो भनेको त्यो उसो भिजिट भिसा पनि आउँछ, अनि अर्को उसमा पनि आउँछ फेरि त्यो भुटानी शरणार्थीवाला पनि, किनभनेदेखि सबैमा छ।
सबैमा आउँछ, काण्डहरू सबैमा देखिन्छ।
त्यही मान्छे यता गर्ने उता गर्ने कमाउनु त हो। सुन तस्करी पनि आउँछ, सुन तस्कर गरे यता गयो 36 किलो 33 किलो सुन गायब भइदियो। अदालतले हेर्नुहोस् त, सुनै ल्याएको प्रमाण गर्न सकेन, सुनै छैन भन, सुन कथा मात्रै भयो, सुन होइन रहेछ भन्ने भयो। मान्छे मारेको केसमा मात्रै कारवाही भयो, सुन नै नभएपछि सबै पुलिसहरू के अरे निलम्बन फुका भइहाल्यो नि।
अनि
त्यो 33 किलो सुनै भेटिएन, सुनै भए रहेनछ भने सुन छ भन्ने प्रमाण प्रहरीले बुझाउनै सकेन अदालतमा। अनि जुन जुन प्रमाण छ भन्ने बुझाउनै सकेन, अनि त्यसमा कारवाही गरेर हुन्छ? पेट्रोल के अरे डिजल के अरे ट्रली बसको पेट्रोल चोर भने कारवाही गरेर हुन्छ?
जुन त बिजुलीले चल्छ।
त्यही त। अनिखेर होस्
डाक्टर साहब, अहिले रविमाथि अन्याय भयो, राजनीतिक प्रतिशोध साधियो भनेर जुन हस्ताक्षर अभियान चलिरहेको छ नि, पूर्वबाट दुर्गा प्रसाईमाथि पनि अन्याय भयो, एक किसिमले प्रतिशोध साधियो भनेर हस्ताक्षर अभियान सुरु हुँदै टोप रायमाझी त उता कहाँ सुरु नै भइसकेको छ। दुर्गा प्रसाईमाथि राज्यले प्रतिशोध साध्यो भनेर जनताले हस्ताक्षर अभियान थालेछन्। यसलाई कसरी यो हस्ताक्षरतिर गयो नि त जे कुरा पनि अहिले।
होइन, यसो छ, त्यो अभियानले जनता त हुन्छ पर्छ साइन गरिदिइहाल्छन्, अदालतले त्यो अभियान त्यो सिग्नेचरलाई वास्ता गर्दैन क्या।
तर यो अभ्यास त किन थालिँदैछ?
त्यो फुर्सद छ नेपाली कुरोडीहरूको देश हो, यसो गरेर देखाउनु बोल्नु पऱ्यो नि त भनेर रविले पनि
यसको कुनै यो हस्ताक्षरको कुनै मतलब यसको
अदालतको निर्णयलाई प्रभावित गर्ने गरी पत्रकारले त लेख्न पाउँदैन, जनताले पनि बोल्न पाउँदैन।
अस्ति एकजना लेख्दाखेरि एक किसिमले झन्डै झन्डै
त्यही त हो। त्यो गर्दा म चाहिँ के भन्छ भने मैले रविले यदि गिरिबन्धु टी एस्टेटको बारेमा, भुटानी शरणार्थीको बारेमा खोजबिन गर्न भनेर साइन कलेक्सन गरेको, म पनि साइन गर्थेँ गएर।
हो,
तर अदालतलाई हेप्ने गरी, अदालतलाई बदनाम गर्ने गरी यो साइन कलेक्सन गरेको देखिएकोले यसको म विरोधी।
तर कलाकारदेखि लिएर सिके राउत पनि गए, धेरै गएका छन् नि। यसलाई चाहिँ
उनीहरू राजनीतिको लागि गएको नि, सिके राउत गएको राजनीतिक फन्डा। हामीलाई राजनीति गर्नु छैन नि, हामी त एकाडेमिक मान्छे हो।
हो
जसलाई राजनीति गर्नु छ, जसलाई पछि चुनाव उठेर भोट चाहिन्छ, राष्ट्रिय स्वतन्त्र मेरो क्षेत्रमा यति यति साइन गरिदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले के भनिदिन सक्छ भने नि, जसरी हामीले गगन थापाको ठाउँमा उठाएका थिएनौँ त्यसै गरी यसपालि हामी सिके राउतको ठाउँमा उठाउँदैनौँ भनिदिन्छ नि यसले गर्दाखेरि उम्मेदवार।
हो।
त्यो भन्नको लागि पनि मैले साइन गरिदिएँ। अब यो सबै प्रपञ्चको पछाडि हामी लागेर हुँदैन क्या, यो गेम हो, गेम प्लान
उपेन्द्र र सिके राउत एक किसिमले नजिक जाने भन्ने कुरा थियो, तर बाटो युटर्न भएर उपेन्द्र यादव बालुवातिर लागे, बालुवाटारतिर
होइन। त्यो त अब त्यो जान्छु जान्छु भन्ने, अनि उसलाई बोलाएको जाने, उसलाई चाहिएको त्यही उप प्रधानमन्त्री हुन, उसलाई उप प्रधानमन्त्री नदिएपछि रिसाएको थियो, अब उप प्रधानमन्त्री दिने भयो।
भनेपछि अब
कुन दिन उप प्रधानमन्त्री सहित केही मन्त्रीहरू लिएर गएर त्यो उनी उप प्रधानमन्त्री जानु त लोभी पापी भने गइहाल्छन्।
स्वास्थ्य मन्त्री उनलाई थाप्ने स्वास्थ्य मन्त्री हो नि,
तर मलाई चिन्ता कहाँ भयो भनेदेखि त्यो भूमि विधेयक पास भइदिन्छ र लुट्नसँग फेरि लुट्न सक्ने कान्छा लुट कान्छा भन्ने गीत फेरि फेमस हुन्छ
पाटुवा हुनसक्छ त्यसको।
हो। त्यसमा सबैभन्दा विरोध गरेको मधेस दल भनेको त्यसैले पछि गएर ल्याप्ची हानेर झम्मा खाने भयो। यसमा चाहिँ मलाई चिन्ता हो क्या। अरू त के, म बिचरा उपप्रधानमन्त्री हुन नपाएर बिरामी परिरहेछन्, भयो भने सन्तुष्टि हुन्छ कम्तीमा। अरूले प्रधानमन्त्रीमा ह्याट्रिक गर्छन्, उसले उप प्रधानमन्त्री
अहिले अडियो काण्ड आयो, त्योभन्दा अगाडि हाम्रो मोहन बस्नेतको एउटा त्यो टेरामक्सवाला थियो, त्योभन्दा अगाडि त्योभन्दा ओरै भिजिट थियो, त्योभन्दा अरू अरू थिए। यो काण्डै काण्ड आउने रामहरि खतिवडाको पनि एक किसिमको थियो। अनि एउटाले अर्कोलाई ढाकछोप गर्ने, त्यसले अर्कोलाई, तर निचोडमा नपुग्ने।
त्यही त होइन। काण्ड त यो त काण्ड काण्डको खानी हो। यहाँ सुन खानी छ, पेट्रोल खानी छ भने जस्तो काण्डै काण्डको खानी हो।
तर त्यसलाई
मदन भण्डारी पनि काण्ड हो, दाँत दर हतार पनि काण्ड हो, कोत पर्व, मकै पर्व, अलो पर्व होइन, काण्डै छ, काण्डै काण्ड छ।
काण्ड हो। कतिपयले सुशील कोइराला पनि काण्ड हो भन्छन्।
त्यसैले यो काण्डै काण्ड हुने देशमा हामी यहाँ गफ गर्दा गर्दै कुनै काण्ड भइदियो भने आश्चर्य मान्नुपर्ने छैन, किन यो काण्डै काण्डको देश त हो। त्यसले यो काण्डको पछि हामी लाग्ने होइन क्या। हामीलाई चाहिँ चिन्ता के छ भनेदेखि जनता दुई छाक खान पाए, सुखी साथ बसे, मुस्कान छाए, पुग्यो हामीलाई।
जनताको मुहारमा मुस्कान छाएको
काण्ड त भइरहन्छ, विश्वमा कहाँ हुँदैन काण्ड, जहाँमै भइरहेछ।
तर यहाँ नेपाल अत्याधिक भयो नि त,
नेपाल त्यही अत्यधिक त्यसलाई न्यूनीकरण गर्नुपर्छ।
ग्रे लिस्टमा परिसक्यो नेपाल। अब कुन बेला ब्ल्याकमा पऱ्यो भने यो स्टुडेन्ट भिसादेखि लिएर सबै भिजिट भिसा सबै रोकिन्छ भन्छन्,
होइन, त्यो त ब्ल्याक पर्ने भन्दा पनि ब्ल्याक पर्नेहरूमध्ये यति नम्बरमा छु भनेर खुसी व्यक्त गर्छन् यहाँ त मान्छेले।
हामी अलिक तल छौँ भनेर।
खुसी गर्छ मान्छे, त्यस्ता आउँछ कि। यो चाहिँ व्यङ्ग्य गर्ने ठाउँ हो क्या। अनि म त्यो भएर भन्छु केपी ओलीलाई बुढेसकालमा जति सिकेँ त्यो अनुसार गरेँ क्या। उसको
हजुरले ठ्याक्कै केपी ओलीलाई सुझाव दिनु पऱ्यो भने के दिनुहुन्छ ठ्याक्कै क्या? किनभने
केपी ओलीलाई तपाईँ अझै अलिक कडा रूपमा विद्या भण्डारीको विरोध गरिदिनुहोस् अलिक दिन अझै।
अझै कडा रूपमा
किनभनेदेखि अनि सबै मान्छे उता लाग्छ नि त। उनको बायोडाटा प्रधानमन्त्री हुन सक्ने बायोडाटा बढाउनलाई केपी ओलीले धेरै गाली गर्नुपर्छ, लास्टमा ल्याएर जिम्मा लाउने हो नि त। अहिलेदेखि नै फेरि सपोर्ट गर्न थाल्नुभयो भने फेरि थाहा पाउँछन् मान्छेले। अनि मान्छेले हो अझै कडा रूपमा लानुहोस्, उहाँलाई अझै विरोध गर्नुहोस्।
पार्टीभित्र झन् कलह होला।
त्यस तर बेला बेला मैले विरोध चाहिँ यो कारणले गरेको है, सल्लाह फेरि रिसाएर फेरि हिँड्ने नि फेरि त्यो पनि झोकी खालको मान्छे झन् विद्यादेवी भण्डारी रिसाउने नि फेरि जाँदा कहिलेकाहीँ रिसाएर ब्याट केही भनिदिने नि फेरि विचार गर्नुहोस् है।
को चाहिँ?
त्यही तपाईँले मैले जुन दिन यो चाहिँ पर्दैन शपथ ग्रहण गर्दाखेरि यो पर्दैन भन्दाखेरि खिसिक्क हाँसेको जुन छ नि त्यहाँदेखि मैले थाहा पाइसकेको थिएँ कि अबदेखि चाहिँ मैले के बुझेँ नि यो भनेको केपी ओलीले थाहा पाइसकेको बढ्यो।
त्यो पर्दैन। ए त्यो बेलै हजुरले थाहा पाइसक्नुभएको थियो खेलहरू, अहिलेसम्मको जुन खेल आएको छ यो यहाँसम्म हजुरले बुझिसक्नुभएको थियो।
सबै बुझिसकेको छु। अब यो सबै बुझिसकेपछि हिजो अस्ति भर्खर हिजो त बोले होला नि के विद्यादेवी भण्डारीले, त्यतिखेर मैले संसद भङ्ग गर्दाखेरि उनीहरूले कुनै दबाब तरासमा गरेको होइन।
तर त्यसले मलाई त्यो संसद भङ्ग गरेको कुराले मलाई पल्साइरहन्छ भन्ने मलाई लागिरहेको थियो भनेर त हिजो उहाँले भन्नुभयो।
त्यही त
संविधान अनुसारै मैले भङ्ग गरेको हुँ, यसमा कसैको दबाबमा परेर गरेको होइन भनेर उहाँले जुन किसिमले बोल्नुभयो नि, यो अर्थपूर्ण रूपमा मान्छेले बुझेका छन्।
हो होइन, यसो हो त्यो उहाँले बोलेको पनि ठिकै हो, किन 100जना वकिल त त्यो ठिक हो भन्ने गएको थियो त। तपाईँले हेर्नुहोस् त हाम्रो के अरे बालकृष्ण नेउपाने जसले त्यो महाकाली सन्धि कि सम्झौता भन्ने कुरा मुद्दा लडेको, टनकपुरको बारेमा लडेका मान्छे होइन, त्यस्तो राष्ट्रवादी मान्छेले त त्यसलाई ठिक हो भन्नेमा मुद्दा लड्न जानुभएको थियो।
न्यौपाने टनकपुर हो
सुरेन्द्र भण्डारी उहाँ पनि जानु हो त, दुईजना लड्न जानुभएको थियो नि।
भण्डारी, ए ठिक हो भन्ने पक्षमा
उहाँहरू नेपालको लागि नेपाली पार्टीमा पनि हुनुहुन्थ्यो, अनि उहाँ दुईजना लड्न जानुभएको थियो।
कि संसद भङ्ग गर्नु कानुन।
पहिलो संसद सुन्नु, पहिलो संसद भङ्ग गर्दाखेरि सुरेन्द्र भण्डारी र बालकृष्ण नेपाल दुइटै जानुभयो, दुइटैलाई बोलाएकोले। दोस्रो पटक भङ्ग गर्दाखेरि चाहिँ केपी बाको टिमले,
विष्णु भट्टराई पनि गयो जस्तो लाग्यो मलाई।
त्यही त मैले सुन्नु कि केपी बाको टिमले उसलाई बोलाए मात्रै, सुरेन्द्र मात्रै, बालकृष्णलाई बोलाएनन् फेरि।
सुरेन्द्र भण्डारी बालकृष्णहरूलाई तान्नुभयो।
नबोलाएपछि जानु हुँदैन भने बालकृष्णले फेरि
ए आफ्नो मुद्दा लड्न नपाएपछि
होइन त्यो होइन होला, पछि कुनै अभियान लागिसकेपछि अब जानु हुँदैन भन्ने होला। त्यसो भएपछि त्यो मुद्दा नपाएपछि होइन, त्यो उसलाई मुद्दा प्रशस्त छ क्या बालकृष्ण, फेरि त्यो मुद्दा नपाएपछि यस्तो गर्ने भन्ने हुँदैन। बालकृष्ण नेउपानेलाई मुद्दाको कमी छैन, खडेरी छैन, राष्ट्रवादी मान्छे हुन् फेरि, जति भोट हो भ्याइ नभ्याइ छ त्यस हो, किन उहाँको फेरि बहस गर्ने स्टाइल ग्रुप राम्रो छ क्या, त्यो भएपछि उहाँको सम्मान गर्नुपर्छ हामीले हेर्दा।
हो मुद्दाको चाङ छ उहाँलाई, भ्याइ नभ्याइ छ बालकृष्ण न्यौपाने। तर एक नम्बर क्षेत्र नम्बर 1 मा काठमाडौँमा त उहाँलाई पत्याएन नि त।
किन नेपालमा नागरिकताको केस होइन, भोट भनेको भिन्दै कुरा हो नि,
भ्युज चाहिँ 10,000 भन्दा माथि आउने, त्यही आकलनमा भोट पनि त्यसरी नै आउने हिसाबमा उहाँले सोच्नु भएको थियो होला, तर भोट त जम्मा 800-900 हो कि त्यति पनि आएन।
हो होइन। त्यो तपाईँले त्यो जति आयो नि त्यसले रविन्द्र मिश्रालाई त हरायो नि, भइहाल्यो नि
हो त्यो चाहिँ हो है, त्यो चाहिँ हो।
है, त्यसले रविन्द्र मिश्रालाई हरायो त्यो बुझ्नुहोस्, त्यति भएपछि पुग्यो। आखिरमा तपाईँ हामीले गएर कुरा पनि गरेको, उहाँले बुझ्नुभयो क्या राजनीति भनेको के रहेछ नि त, टेस्ट पनि गर्नुभयो नि त।
अब आउनेमा जित सम्भावना छ नि, जनताले आखिर चिनिसके बालकृष्ण न्यौपाने टनकपुर भन्ने बित्तिकै बालकृष्ण न्यौपाने।
सम्भावना हुन्छ।
ठिक छ डाक्टर साहब, अब आजलाई बस यति नै, फेरि आगामी दिनमा गरेर यो समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।